एनपीएल अक्सन विशेष 164 खेलाडी सहभागी हुँदा 80 खेलाडीको बिक्री, 12 खेलाडीले उच्च मूल्य पाउँदा लुम्बिनी, जनकपुर र कर्णाली भाग्यमानी भन्दा काठमाडौं गुर्खाज भने सबैभन्दा कमजोर। तपाईंको रोजाई कुन? नेपाली क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट संघको आयोजनामा पहिलो पटक हुन लागेको नेपाल प्रिमियर लिगको अक्सन आइतबार काठमाडौँमा सम्पन्न भएको छ। एनपीएलमा सहभागी हुने सबै 8 फ्रेन्चाइजीले ए, बी र सी क्याटेगोरिजमा गरेर अक्सनमा सहभागी भएका कुल 164 खेलाडीमध्ये 80 खेलाडी खरिद गर्दा प्रत्येक टिमले मार्की खेलाडी सहित कुल 11-11 खेलाडी खरिद गर्दा अक्सनमा लुम्बिनी लायन्स, जनकपुर बोल्ट्स र कर्णाली याक्स भाग्यमानी हुँदा काठमाडौं गुर्खाज भने सबैभन्दा अनलक्की र कमजोर देखिएको छ। नेपाली राष्ट्रिय टिमका नियमित कप्तान रोहित पौडेल मार्की र शक्ति गौतम कन्सल्टेन्ट प्रशिक्षक रहेको लुम्बिनी लायन्सले ए ग्रेडका 3 खेलाडी लकी ड्र मार्फत भित्र्याउन सफल बन्दा स्पिनर सूर्य तामाङ, विवेक यादव र सन्दीप जोरालाई उच्चतम 15 लाख रुपैयाँमा भित्र्याउन सफल बन्यो भने ग्रेड बीमा रहेका आशुतोष घिरैया, स्पिनर तिलक राज भण्डारीलाई पनि उच्चतम 10 लाख रुपैयाँमा भित्राउन सफल भयो। एनपीएलको अर्को फ्रेन्चाइजी कर्णाली याक्सले नेपाली स्टार अलराउन्डर गुलसन झालाई भित्र्याउन पाउँदा आफ्नै स्थानीय विकेट किपर ब्याट्सम्यान अर्जुन खर्तीलाई पनि लकी ड्र मार्फत भित्र्याउन अस्ट्रेलियामा रहेका निरन्तर क्रिकेट अभ्यास गरिरहेका नन्दन यादवलाई समेत आफ्नो टिममा भित्र्याउन सफल भन्दा तीव्र गतिका बलर सोमपाल कामी समेत कर्णाली याक्समै छन् भने आगामी नेपाली क्रिकेटको भविष्य मानिएको नन्दनको आगमनले कर्णालीको टिममा सुनमा सुगन्ध नै थपिएको छ। उता एनपीएलको अर्को फ्रेन्चाइजी जनकपुर बोल्ट्सले भने टिमको बोली लगाएर अनिल शाहलाई लकी ड्र मार्फत 15 लाखमा भित्र्याउन पाउँदा स्पिनर ललित राजवंशी पनि लकी ड्र मार्फत नै 15 लाख रुपैयाँमा भित्राउँदा मधेसबाट घरेलु क्रिकेट खेल्ने तीव्र गतिका बलिङ अलराउन्डर रूपेश सिंहलाई पनि जनकपुरले 10 लाख रुपैयाँ लकी ड्र मार्फत नै भित्राउन सफल भन्दा अमेरिकाबाट उदयमान विदेशी खेलाडीको रूपमा भित्राउने जनकपुर बोल्ट्सले तयारी छ। यता करण केसी मार्की खेलाडी रहेको काठमाडौं गुर्खाज भने अक्सनमा सबैभन्दा कमजोर टिमको रूपमा रह्यो। सहाब आलम र भीम सार्कीलाई 15 लाख अनुबन्ध गरेको काठमाडौं गुर्खाजले राशिद खानलाई 10 लाखमा अनुबन्ध गर्न सफल बन्यो। त्यसबाहेक सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगर किङ्समा लोकेश बम, प्रतीश जीसी, बसिर अहमद लगायतका खेलाडी हुँदा कुशल मल्ल मार्की खेलाडी रहेको चितवन राइनसमा रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेषवाकर र विपिन रावल लगायतका खेलाडी सहभागी छन् भने कुशल भुर्तेल मार्की खेलाडी रहेको पोखरा अभेन्जर्समा भने सागर ढकाल, आकाश चन्द, किरण कुमार ठगुन्ना लगायतका खेलाडी सहभागी छन्। दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहेको सुदूरपश्चिम रोयल्समा आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी लगायत सहभागी छन्। आइतबार सम्पन्न एनपीएलको अक्सनपछि लुम्बिनी लायन्स, जनकपुर बोल्ट्स र कर्णाली याक्स सन्तुलित टोलीको रूपमा देखा पर्दा अन्य टोली पनि औसतमा राम्रै भए पनि काठमाडौं गुर्खा सबैभन्दा कमजोर टिमको रूपमा देखा परेको छ। आगामी मङ्सिर दोस्रो सातादेखि सुरु हुन लागेको एनपीएलमा अब प्रत्येक टिमले विदेशी खेलाडीको कोटाबाट कस्ता खेलाडी अनुबन्ध गर्छन् त्यसले नै टिमको वास्तविक तस्बिर प्रष्ट पार्नेछ। एनपीएलको अक्सन पछिको टिमको संरचना हेर्दा सहभागी 8 टोलीमध्ये सबैभन्दा सन्तुलित कुन टिम देखिन्छ र तपाईको रोजाई कुन टिम हो? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।